के गर्ने?
ए
हो म सारे
भन्नु, बोल भन्नु,
हामी तिनजना हान्छौँ।
बा यहाँबाट जाने नि हाम फालेर।
रेकर्डिङ भइसक्यो त।
भइसक्यो त, बोल त।
म बोलौँ त।
लु कान्छा पनि आउनु। ल
नमस्ते आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ थामी खुसी भाइ इन्टरटेनमेन्ट।
होइन, यहाँबाट त एकैचोटि माथि उफ्रिन्छ, यहाँ उफ्रिन्छ, हतार माथि पुग्नु नै।
र आज चाहिँ विशेष गरी हामी तोखा स्थित
ल ल
यता हाई भन्नु त सबैजनाले, सबैलाई देखाउनु
स्विमिङ पुलमा बसिरहेका छौँ।
हाई हाई हाई।
खोइ यता।
आज एकदमै रमाइलो भइरहेको छ।
लु सारे भाइ, लु कतिजना अलिकति नजिक आइदिनु है त अब।
अनि यहाँ चाहिँ हाम्रो स्विमिङ गर्ने स्विमरहरूको टिम यति चार भाइ, एकदमै रमाइलो रहेछ यो ठाउँ, हेर्नको लागि पनि एकदमै लायकको।
यहाँबाट खिचिदिनु ल, यहीँसम्म आयो हुन्छ।
अनि म पनि भर्खरै मात्र यहाँ स्विमिङ सकाएर बाहिर निस्केँ।
लु सारे भाइ, ल अलिक पातलो बस्नुपर्छ त।
अनि त्यसपछि अहिले तपाईँहरूलाई यो मनोरञ्जनको केही दृश्यहरू चाहिँ देखाउने जमर्को गरिरहेका छौँ।
पातलो बस्नु आउँछ नि। ल
यहाँ यति स्विमिङ मात्र नभएर दर्शकवृन्दहरू यहाँका वातावरण पनि एकदमै राम्रो छ।
ल हुन्छ, ल
अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ।
1 2 3।
अनि त्यसको लागि चाहिँ सिधै तपाईँहरू चाहिँ यो के भन्छ यो भुतखेल,
भूत खेल, भूत खेल, टोखा भूत खेल।
टोखा भुतखेल।
तोखाको भुतखेलमा आउन सक्नुहुन्छ। सुटिङको लागि पनि एकदमै राम्रो राम्रो स्थानहरू रहेछ यहाँनिर, हामीले निहाल्दैछौँ।
लु
र यो समय चारैजनालाई केही शब्द, केही आजको रमाइलो यो क्षण, यो दिन के कस्तो लागिरहेछ, म तपाईँहरूलाई केही कुरा हाम्रो दर्शकवृन्दहरूको लागि बोलिदिन अनुरोध गर्दछु।
लु दिपक दाइ कस्तो?
चारैजनालाई एकमुष्टमा स्वागत गर्न चाहन्छु थामी खुसी भाइ इन्टरटेनमेन्टमा।
लु 1 2 3।
स्वागत छ तपाईँहरूलाई।
स्वागत छ भन्दै ल।
आज कस्तो लागिरहेको छ यहाँ स्विमिङ स्पटमा आइपुग्नु भएको छ?
ए
राम्रो, एकदम राम्रो छ।
सर्वप्रथम म खगेन्द्र थामी खुसी भाइ सर, जो चाहिँ एकदमै अहिलेको जल्दो बल्दो गीतकार अनि सङ्गीतकार पनि हुनुहुन्छ, उहाँलाई केही समय यो चाहिँ बोल्न दिन चाहन्छु।
जाउँ न हौ, अहिले छिटो उतार्नु पर्ला म।
के कस्तो लाग्यो आजको अनुभव?
अहिले चाहिँ कति धेरै वर्ष, 5 6 7 8 10 वर्ष होला काठमाडौँ आएपछि खोला नपसेको, 10 वर्षभन्दा बेसीको रहर आज मेटेको दिएको दिएकै छु।
हजुर
आँखा तन्किने गरी।
एकदम आँखा तन्किनै रमाइलो भइरहेछ होइन,
हजुर,
एकदमै चाहिँ यो चाहिँ के खतरा भइरहेछ। अब हामी गइहाल्छौँ ल। लु है त, 1 2 3 भनिदिनु।
ल ल ल, धन्यवाद।
ल है त, डुबियो है त है।
हस्, धन्यवाद।
पहिलोचोटि छैन थाहा, यस्तो दिइरहेको छु। 1 2 3।
1 2 3, खोइ त, 1 2 3। उहाँहरू अहिले फर्किसक्नु भएको छ, स्विमिङ गर्दै हुनुहुन्छ। के कस्तो लागिरहेछ तपाईँहरूलाई? हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नै हेरिदिनु हुन अनुरोध गर्दछौँ, किनकि अझै पनि रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ हामी।
टाउको त झनै फुट्यो त, टाउको झनै फुट्यो त
हजुर
टाउको ठोक्यो,
यहाँ।
जुम गर्नु भयो नि हुन्छ।
झनै फुट्यो।
ए फेरि आएँ त त्यसमा।
नथाकी नथाकी नढुकी।
ल फेरि
ओके, आयो आयो।
आज जान सकेँ।
हेलो।
वाउ
म थर्ड भएर मैले तृतीय पुरस्कार जितेको छु।
वाउ, माथिबाट झर्नु न,
थर्ड भएर तृतीय पुरस्कार।
माथिबाट झर्नु न, बगेर माथिबाट बगेर झर्नु न।
हजुर माथि पौरा आउने एकैचोटि।
होइन, माथि त्यो अघि म हाम फालेँ नि, त्यहाँबाट
हजुर ए ल उता पौरा आउने, लु फेरि जाउँ।
देखिन्छ यहाँबाट
देखिन्छ
होइन, त्यहाँ पानी छैन अरे, होस्।
हो र? आफै झर्ने नि छेउमा गएर नभए उफ्रिने नि।
जाउँ फेरि एकचोटि।
टाउको साथ ठुक्यो पल्लो छोड्नु। अझै जानु पऱ्यो भने ट्याङ्ग त म त आँखा भए जस्तो लाग्यो।
ए अब
रूपमा भनिदिनुहोस् न, बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
एकदम रमाइलो छ, जे होस् राम्रो छ। स्विमिङ गरिराखेको छ, बहिनीसँग पनि आज आइएछ। अनि हाम्रो यता अर्ग्यानिक बा हामी खुसी भाइसँग पनि आज रमाइलो गर्नु पाएछ। जे होस् स्विमिङमा रमाइलो छ।
जस्तोलाई तस्तै ढिँडोलाई निस्ते, केही दिनु पनि छैन लिनु पनि छैन, अर्ग्यानिक भयो होइन त बा?
निश्चय।
होइन के को ख्यास ख्यास
ओ अर्ग्यानिक के को ख्यास ख्यास
के को ख्यास ख्यास।
उसो भने फेरि फेरि जाने हो,
ओके, ल फेरि हराए मान्छे
उता पौरा आउनु पर्छ। छन् खै
काबुमा मेरो पल्टिनु पर्यो फेरि।
एकदम केयर है, केयरफुल।
उल्टी हाल्न त। ल ल, हाम्रो कान्छाले हाने अब उल्टी।
अगेन ड्राई हुनुहुन्छ उहाँ। दर्शकवृन्दहरू, एकदमै रमाइलो अनुभव भइरहेको छ मलाई पनि
यो त थाकेर खेलेको। आया
थाकेर।
ल कम्पिटिसन जाउँ उता।
साह्रो ठोक्यो नि मेरो
ठोक्यो है।
है साह्रो दुख्यो है।
अझै जानु पर्यो।
ठुलो उठेन।
पानीमा त्यो भएर अझै जानु पऱ्यो भने
ल एकचोटि ऊ हाम्रो कम्पिटिसन
दुई दुई मात्रै उस भएको पुग्ने सँगसँगै।
कम्पिटिसन। ल तिन भाइको
ल तपाईँ कम्पिटिसन यसरी
अलिकति
तपाईँहरू जानु, म
पौडेर
अलिकति पुगेन क्या।
सक्दिनँ पानी।
तपाईँले के त भन्नुहोस्, तपाईँलाई फेरि नपार्ला। ल कसले चाहिँ तृतीय पुरस्कार हासिल गर्छ है?
तृतीय पुरस्कार।
ल है त,
ल 1 2 भन्दा 3 गो भन है।
ओके, पल्लो छेउ गएर घुमाएर आउने एक राउन्ड।
ल थुप्रै जाउँ अब
त्यहाँ
ल है त है।
1 2
1 2 3 गो।
दर्शकवृन्दहरू के कस्तो लागिरहेछ कृपया लाइक कमेन्ट गरिरहनु होला अनि कमेन्ट गर्नुहोला र टाइम तोकेर हामी सँगसँगै फेरि तपाईँहरूसँगै अर्को समयमा पनि आउन चाहन्छौँ हामी। र यदि तपाईँहरूको ठाउँमा योभन्दा राम्रो छ भने हामी त्यहीँ पनि आउन सक्छौँ।
अब त खुट्टै पौडी म त बिचमा ए कुदिदिएको।
पल्लो लगाउँदैन यहाँ है। रेडी भयो।
कति मिनट भयो?
जा जा
जाउँ न, नाक डुबाउँदा पौडी खेल्ने क्या।
पौडी खेलेर के गर्छ? मन राखेर
जाउँ न जाउँ।
रमाइलो कुरा है, रमाइलो र हिँड्न बाहेक।
छोकिनु आप्पा, छोकिनु छोकिनु। आमा पुगेछ। यो त म त के भन्छ तृतीय भन्दा मुनि चौथी पुरस्कार पाएर बिहे त भयो त नि।
4 नम्बर
ल म त्यहाँ आउँछु है त पाकेर खेलेर।
ल,
नावाले के छ?
अहिलेसम्म पानी खानुभयो?
हजुर खुट्टा पौडी
ल एकछिन घाम ताप्नु न, 5:30 बजेसम्म।
घरिघरि अफ गर्दै गऱ्यो भने राम्रो हुन्छ कि
यता नामै लड्छ, तिमी यतै जाऊ। ए चुप नबस,
एकछिन नबस्नु
अलिकति खेलिदिनु ल मलाई।
80।
ल यो चाहिँ टोखाको केप है, KYABE कि BA हो, केप स्विमिङ पुलमा
के?
सङ्ग्रहालय
छौँ है हामी। एकदमै यहाँ रमाइलो भइरहेछ। खुट्टै बाउडिसक्यो अब त।
अब म हुँदो रहेछ हरियो न हरियो भएछ होला, निलो न निलो भएछ होला।
कति बजीदेखि छिरेको? चाउरी परेछ। धेरै रमाइलो भइरहेछ। क्यामेरा खिच्ने हाम्रो यहीँ केपको स्विमिङ मास्टर हुनुहुन्छ।
स्विमिङ मास्टर
केही परिगयो भने हामीलाई साथ गर्ने हुने, साथ दिनुहुने र हामी चाहिँ हाम्रो सुरक्षाकर्मी एकदम खुसी भइरहेको छौँ।
हाम्रो सुरक्षाकर्मी भनौँ न।
घरिघरि मास्टर हेर्छ ऊ माथि घरमुनि चाहिँ त्यो जस्तो तानिदिनुहोस्, घरिघरि थुतुना जोड्दो रहेछ। अस्ति कपालमा गोरुले रुख जोतो भन्छ पानी खान्छ, मान्छेले जोतो के खान्छ भन्थ्यो, रुख घारीमा आएर खाँदैछ। मलाई चाहिँ डरै लागिसक्यो।
मौरीकोले गुड लागेको थियो कि।
ए होला
अर्ग्यानिक बा हजुर त पानीमा खेल्दै खेल्दै होला, हिजो अस्ति त बुढो बुढो जस्तो लाग्यो, तन्नेरी हुनुभयो जस्तो लाग्यो मलाई त।
हजुर। आज पानीले सबै छाला जति चाहिँ सलाद सुलुत भनेर भन्न भनौँ बरु खालात खुलुत नै पखालिएर गएछ।
हजुर
ननुहाएको एक वर्ष भएको थियो,
त्यही भएर होला है।
हजुर ननुहाएको पनि लगभग एक वर्ष भएको, पानी नडुबेको त 10 वर्ष भएर छ।
ननुहाएको पनि एक वर्ष भएको थियो।
ए हजुर,
10 वर्षमा आज डुब्नु भएको, अलिअलि खुट्टा दौडिनु थाल्यो। त्यस कारणले हाम्रो यहाँ टिम हुनुहुन्छ खाँदबारी धरोहर गीतको यहाँ चाहिँ नायक हुनुहुन्छ होइन, रुबिन राई।
जयराम र रुबिन
म नि यहाँ छु, गायिका यहाँ हुनुहुन्छ, म गीतको सङ्गीतकार
गायिका आज यहाँ पानीमा भिजेर अलिअलि तातो भइरहेछ।
डेनी लामा पनि छ है,
पूर्व औधी एफएममा बज्ने सङ्घसभाको हरेक एफएममा बज्ने हाम्रो गीत छ खाँदबारी धरोहर।
डेनी लामा। म त डेनी हो नि,
रेनी लामा,
त्यस कारणले हामी यसरी यहाँ रमाइलो गरेका छौँ। धन्यवाद छ हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै क्यामेराम्यानलाई पनि धन्यवाद दिन्छौँ।
म डेनी लामा, म डेनी लामा लडेको।
अन्त्यमा यस च्यानललाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
हस्त नमस्ते, सेयर गरिदिनु होला। हजुर।
Thank you.
हुन्छ।
धन्यवाद।